नमस्ते, म डाक्टर जगतजीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु। बालबालिकाको आस्थमा एलर्जी सम्बन्धी उपचार गरिरहेको हुन्छु। आज म धेरैजना आमा बुवाहरूले चाहिँ यो बालबालिकाहरूलाई चाहिँ नेबुलाइज कसरी गर्ने यसको बारेमा चाहिँ एउटा सानो भिडियो बनाएर राखिदिनु न भनेर भन्नुभएको हुनाले सानो एउटा भिडियो लिएर आएको छु। यसको लागि हामीलाई चाहिने भनेको चाहिँ एउटा नेबुलाइजर हो होइन। यस्तो विभिन्न नेबुलाइजर पाइन्छ बजारमा होइन, विभिन्न प्रकारको नेबुलाइजरहरू पाउँछ। एउटा पोर्टेबल नेबुलाइजरहरू भन्छ यसलाई बोकेर हिँड्न ओर्न मिल्छ। आजकल अर्को सानो किसिमको पनि ब्याट्रीबाट गर्ने पनि आएको छ। जस्तो नेबुलाइजर भए पनि हुन्छ, यो सबै जेट नेबुलाइजर भन्छ। नेबुलाइजर चाहिँ भयो भने अर्को चाहिँ नेबुलाइजर यो पाइप जस्तो हुन्छ, नेबुलाइजरमा हामीले चाहिँ जोड्ने होइन। नेबुलाइजरको विभिन्न ठाउँमा विभिन्न यसको यहाँ तल छ होइन, हेरी हेरी हुन्छ नेबुलाइजर। र अर्को चाहिँ के हुन्छ भन्दा यो च्याम्बर हुन्छ। च्याम्बरमा चाहिँ मेन औषधि हाल्ने हुन्छ होइन। अब यो कम्पनी अनुसारको विभिन्न थरी चाहिँ हुन्छ यो, त्यही भएर यस्तै हुन्छ यो हुन्छ भन्ने भन्दा नि यो च्याम्बर चाहिँ इम्पोर्टेन्ट हो। यसको यहाँ तल चाहिँ यसरी जोड्ने हुन्छ भने औषधि हाल्ने चाहिँ यहाँनिर हुन्छ। अनि बच्चाको चाहिँ यहाँ मास्क यसरी लगाएर यसो गरेर चाहिँ लगाउने चाहिँ सामान हुन्छ। अब यदि गरिसकेपछि हामीले चाहिँ औषधि हाल्नु पर्यो। अब सबभन्दा कुरा हामीले के नेबुलाइज गर्ने भन्ने कुरा हुन्छ। एउटा साल्बुटामोल हुन्छ। अब हामीले जुन आस्थालिन भन्ने एउटा ब्रान्ड हो साल्बुटामोलको, त्यस्तै बुडेकट भन्ने पनि आउँछ, त्यसपछि इप्राभेन्ट भन्ने पनि आउँछ। तर मेनली चाहिँ हामीले चाहिँ सानो बालबालिकाहरूमा घ्यार घ्यार भएको बेलामा चाहिँ यो साल्बुटामोल नेबुलाइजेसनको एकदम जरुरी हुन्छ, एकदम सानो बच्चामा। अलि ठुलो बच्चामा चाहिँ हामीले बुडेकोट अथवा बुडेसोनाइड भन्नेलाई युज गर्छौँ। र इप्राभेन्ट भन्ने चाहिँ यस्तो जस्तो इप्राट्रोपियम ब्रोमाइड चाहिँ धेरै बिरामी बच्चाहरूलाई अस्पतालमा युज गर्ने औषधि हो, त्यस कारणले धेरै युज नगर्नु होला। अर्को यो एड्रेनालिन नेबुलाइजर पनि कतिजनाले युज गरिरहेको देख्छु। क्रुप भनेर घरमै एड्रेनालिनको सिसा सिसा राखेर चाहिँ नेबुलाइज नगरिदिनु होला, त्यो चाहिँ सेफ होइन। किनभने एड्रेनालिनले चाहिँ ट्याकिकार्डिया हार्ट रेट बढाउन सक्छ र गाह्रो गर्न सकेको हुनाले चाहिँ एड्रेनालिन नेबुलाइजेसन चाहिँ घरमै गर्ने कुरा चाहिँ होइन भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। अनि चार थरी औषधि हामीले गर्न सक्यौँ। धेरैजसो हाम्रो इन्ट्रेस्ट के हुन्छ भने यो साल्बुटामोलको जुन छ नि कति गर्ने भनेर होइन। अब यहाँ हेर्नुभयो भने तपाईँले राम्ररी हेर्नुभयो भने यसमा 2.5 ml हुन्छ है, 2.5 ml। अब डोज कति त भन्दा सानो बच्चाहरूमा चाहिँ यसको डोज कम हुन्छ होइन, यसमा चाहिँ 2.5 mg हुन्छ होइन। अनि इच 2.5 ml मा 2.5 mg हो। अब हाम्रो किताबले क्यालकुलेट गरेको डोज चाहिँ हजुरहरूले घरमा याद गर्न आवश्यक हुँदैन। यो चाहिँ 5 वर्षभन्दा सानो बालबालिकाहरूमा चाहिँ हजुरले चाहिँ 1 ml हाल्ने भन्छ, तर जेनरली भन्दाखेरि चाहिँ हजुरले यसको आधालाई चाहिँ हजुरले युज गरेर आधा चाहिँ युज गर्नु मिल्छ 5 वर्षभन्दा सानो बालबालिकामा भने। 5 वर्षभन्दा ठुलो बालबालिकामा चाहिँ पुरै गर्ने हो। 10 वर्ष 11 वर्षभन्दामा त अझ दुईवटा रेस्प्युल नै गर्दा हुन्छ। भनेपछि डोजको बारेमा हामी क्लियर भयौँ। किताबमा विभिन्न डोज लेखे पनि हजुरहरूलाई एकदम सिम्प्लिफाई गर्नलाई 5 वर्षभन्दा सानोलाई आधा, ठुलोलाई पुरा हेर्नुहोस्। अब अर्को क्वेसन के हुन्छ, यसमा नर्मल सेलाइन हाल्ने कि नहाल्ने भन्ने हुन्छ। यसमा पहिल्यै नर्मल सेलाइन हुन्छ, त्यही भएर हजुरले चाहिँ 5 वर्षभन्दा ठुलो बालबालिकामा गरिरहनु भएको छ, यो पुरै हाल्नु भएको छ भने सेलाइन नहाले नि हुन्छ। तर समस्या के हुन्छ भने थोरै हाल्दाखेरि चाहिँ यो नेबुलाइजरको भल्युम हुन्छ, त्यो सर्टेन भल्युम भएन भने त्यो आउँदै आउँदैन कि त्यो धुवा हजुरले औषधि चाहिँ ननिस्किने भएको हुनाले अलिकति 2 ml NS हाल्दाखेरि चाहिँ राम्ररी निस्किन्छ कि त्यो औषधि राम्ररी डेलिभरी हुनुभएको भएर आधा यो 2 ml NS हालेर हजुरले चाहिँ नेबुलाइज गर्दा हुन्छ। अब ठुलो बच्चाहरूमा जुन बच्चामा पुरै हाल्नुहुन्छ त्यसमा चाहिँ हजुरले नहाले पनि भयो है। अब के गर्ने त भन्दाखेरि हामीले यसरी यसरी तोडेर चाहिँ यहाँ यसरी राख्छौँ होइन, औषधि चाहिँ यसरी राख्छौँ र चाहिँ हामीले चाहिँ अनि त्यसपछि चाहिँ हामीले यसरी यो चाहिँ अन गरेर यसरी चाहिँ हेर्नु, यसरी चाहिँ नेबुलाइज गर्छौँ। अब हजुरको प्रश्न हुन्छ कति बेर गर्ने भन्ने हुन्छ। यो आइन्जेल गर्नुपर्छ, हेर्नु यो आइन्जेल गर्नुपर्छ र बच्चालाई अलिकति बसाएर गऱ्यो भने चाहिँ यो यसरी बस्यो भने चाहिँ राम्ररी आउँछ होइन। बच्चा यसरी पुरै सुतेर यसो गर्नुभयो भने त आउँदैन, हेर्नु होला नेबुलाइजर आयो त आएन नि। अब यसरी गर्दा के भयो, यो आयो भने चाहिँ यसरी बच्चा सुतेर अनि यसरी लायो भने चाहिँ नेबुलाइजर आउँदैन। अब हेर्नु यसरी यसरी राम्ररी चाहिँ नेबुलाइजर चाहिँ यसरी आउँछ भने चाहिँ बच्चा ठाडो हुनु पर्यो र यो चाहिँ नसकिन्जेल चाहिँ गर्नु पर्यो है। यति चाहिँ हामीले बुझ्नु पर्यो नि त कति राम्ररी आएको छ। यसो गर्दा यसो गऱ्यो भने आएन है, यो इम्पोर्टेन्ट कुरा भयो। अब अर्को कुरा के हुन्छ भन्दा अब बुडेकट भन्ने औषधिको पनि डोज त्यस्तै हो, 0.5 र 1 mg को आउँछ। 0.5 mg को भनेको 5 वर्षभन्दा सानोमा 0.5 को पुरै हाल्ने हो, 0.5 1 ml मा 0.5 हुन्छ, 1 ml हाल्ने हो भने 5 वर्षभन्दा ठुलोमा चाहिँ 1 हाल्ने हो, 1 mg हाल्ने हो भने चाहिँ 5 वर्षभन्दा सानोमा 0.5 अनि 5 वर्षभन्दा ठुलोमा चाहिँ 1 mg हाल्ने। डोज यति भइहाल्यो, लगाउने कसरी भयो र सबै कुराहरू बुझ्नुभयो। अन्त्यमा यसको सफा सुग्घर गर्ने एकदम राम्ररी जान्नुपर्छ। यसलाई बेला बेलामा सफा गरेर, यो चाहिँ सिङ्गल युज हो सबै, तर पनि घरमा हजुरले एउटा लिएपछि लामो समय युज गर्नुहुन्छ नि, त्यसलाई चाहिँ सिङ्गल राम्ररी सफा गर्नुपर्छ। यो सबै च्याम्बरहरूलाई निकालेर बेला बेलामा चाहिँ हजुरले ड्राई गर्नुभयो भने चाहिँ यसबाट हुने इन्फेक्सनबाट पनि बालबालिकाहरूलाई जोगाउन सकिन्छ है। आशा छ हजुरहरूलाई यो भिडियो चाहिँ युजफुल लाग्यो होला। केही प्रश्न भए राख्नुहोला। हस् त, नमस्ते।